लासो नमस्ते फ्याफुल्ला सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। अब अस्ति चाहिँ मैले सुन्तला तिनवटा बोट मगाएर आएको थिएँ, अनि अस्ति बेलुका म पसलबाट फर्किँदाखेरि घरमा ल्याएको थिएन। अनि हिजो बेलुका चाहिँ मैले सुन्तलाको बोट घरमा लिएर आइसकेको छु। सुन्तला बोटमा चाहिँ अलरेडी सुन्तला फलिरहेको थियो। एउटा बोट, तिनटै बोट मगाएको थिएँ, तिनटै बोटमा चाहिँ सुन्तला फलिरहेको थियो। तर एउटा चाहिँ हिजो झऱ्यो भएर मैले यसो टिपेर राखेको छु। अहिले मैले लिएर आएको सुन्तलाको बोट चाहिँ यो हो होइन। साथीको नर्सरी थियो, मैले साथीको नर्सरीबाट यो मगाएको। एउटा खासमा चाहिँ यो बोट र यो बोट चाहिँ हाम्रो सुन्तलाको बोट हो। अनि यो चाहिँ हाम्रो जुनार हो क्या, यो चाहिँ हाम्रो जुनार हो। यो फलिरहेकै बोट ल्याइदिएको थियो क्या साथीले, बेलामा खानु पाओस् साथीले भनेर चाहिँ उसले मलाई जे होस् ठुलो ठुलो रुखै ल्याइदिएको थियो छानेर नर्सरीबाट। अनि मैले यसलाई चाहिँ अहिले रोप्न जाँदैछु। रोप्नको लागि चाहिँ मैले माथि घरबाट चाहिँ यो चाहिँ एकदम खतरा मल हो क्या, जसले जेसुकै पनि अर्ग्यानिक मल हो यो, प्योर बाख्राको बड्कुला भन्छ यसलाई होइन। अनि यो चाहिँ मल लगाएर यसलाई म अब चाहिँ रोप्न जाँदैछु। मैले अलरेडी त्यहाँ खाल्डो एउटाको लागि चाहिँ खाल्डो बनिसकेँ, त्यहाँ कहाँनिर रोप्ने भनेर चाहिँ अलिक फिक्स भएको छैन। सो अब यसलाई चाहिँ मैले त्यहाँ यसलाई रोपिदिन्छु। अनि यो सुन्तला त राखेर नि भएन त, खाने बेला भइसक्यो नि त। त्यहाँ रोपिसकेपछि बल्ल टिप्छ क्या, मलाई यति माया लागिरहेको छ टिप्न नि, तर टिप्नु त परिहाल्यो, फेरि यो मान्छेले खाइहाल्छ फेरि देखिसकेपछि। त्यही भएर यसलाई टिपेर रोप्ने हो, रोपिसकेपछि टिप्ने भनौँ न। अब म यसलाई चाहिँ कहाँनिर रोप्छु भनेर तपाईँहरूलाई म त्यो देखाउँछु है त। मैले चाहिँ एउटा बिरुवाको लागि खाल्डो खनिसकेर मल पनि हालिसकेँ। अब यहाँनिर म त्यो एउटा सुन्तलाको बोट चाहिँ रोप्दैछु। यो चाहिँ जुनारको बोट हाम्रो यो जुनारको बोट हो। फर्स्टमा जुनारको बोट चाहिँ रोप्नु पऱ्यो। अब यसलाई रोप्दाखेरि चाहिँ कसरी गर्नु पऱ्यो भने यसको यो प्लास्टिक चाहिँ च्यात्नुपर्छ क्या हामीले। यहाँ प्लास्टिक च्यातेर सर्लक्क च्यातेर यसलाई रोप्नुपर्छ, फेरि जरो सर्नु पाउँदैन। यो चाहिँ खासमा क्राफ्टेड हो क्या, यो बोट चाहिँ क्राफ्टेड बोट हो। त्यो सानोमा फलेको कारण त्यही पनि हो, फेरि क्राफ्टेड नभए त कहाँ अहिले फल्थ्यो र यो होइन। यो बोटमा मैले मेरो बच्चाहरूले यहाँ फलेको फल पनि खाइ नै सक्यो केटाहरूले। मिठो लाग्यो होला सायद, जुनार त मिठो हुन्छ नि त। मलाई पनि जुनार लास्टै मनपर्छ है। प्लास्टिक निकालिसकेँ मैले, अनि यो रोप्दैछु। यसमा टक्क लाएर रोपिन्छ यसरी। मल र माटोलाई चाहिँ सँगै मजाले मिलाएर रोप्नुपर्छ रोप्दाखेरि, नभए चाहिँ मर्ने चान्स धेरै हुन्छ क्या। यसलाई चाहिँ मैले यसरी पुरिसकेपछि यहाँबाट आउनुपर्ने हो मजाले। मैले माटो कस्तो मलिलै छैन क्या, के भएको यो माटो बिग्रेछ क्या। पहिला हेर्दा पहिला पहिला यहाँको माटो कति नरम हुन्थ्यो, पानी नहाले भएर हो कि सायद है। जुनार फलेको बोट हो यो अघिको। झन् रोपेर टिप्छु भनेर भने यार के गर्नु, ठ्याक्कै त्यो किराले गर्दा निस्केछ क्या त्यो बोट, बाटै चुडेछ क्या जुनार। अब यसलाई यत्तिकै अर्ग्यानिकको खानुपर्छ नि त, आफ्नै घरको आफ्नै बारीको खानु पाउँदा त कति राम्रो। अब बाहिरबाट ल्याएको त के हो कसो हो कसरी पकाएको हो होइन, केही थाहा हुँदैन नि त। इभन म्याक्सिमम् त अझ केराहरूमा त्यस्तो हुन्छ क्या। त्यही भएर आफ्नै घरतिरको फलफुल फलहरू छ भने त्यो बेस्ट हो। अलिक माटो पुगेन यसलाई राम्रो खालको। कस्तो चाहिँ मलिलो छ माटो क्या, फेरि मैले भर्खर हाल्दै गरेको माटो चाहिँ एकदम मलिलो छ। यो मलिलो माटो चाहिँ यसको जरामा हालिसकेपछि यसलाई अलिक सपोर्ट हुन्छ नि त। यसलाई चाहिने भिटामिन मिनरल्सहरू सबै पाउँछ क्या। त्यही भएर यसलाई टक्क रोप्यो। सायद अब फलिरहेको कुरा फेरि पनि फल्छ होला अर्को वर्ष त, यो एउटा दुइटा भयो नि। खासमा रोपेर टिपाउँला भन्ने सोच्थेँ, यहाँ किलाले गर्दा यहाँ निस्क्यो के। यो सार्ने ठाउँमा लग्दै थिएँ मैले, सार्ने ठाउँमा निस्क्यो। केटा हो ल समात यो। अब यो केटाहरू खाँदै गर्छ। यो जुनार हो, जुनार। माथि केटाहरूले समातिसक्यो। अब चाहिँ यो एउटा चाहिँ बाँकी छ, एउटा बोटमा सुन्तला, त्यो चाहिँ जुनार थियो होइन। अब यो सुन्तला छ, यो कहाँनिर सार्दैछु भनेर म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो ठ्याक्कै घर पछाडि बारी छ, त्यो बारीमा लगेर सारिदिनेलाई। के भयो तपाईँलाई? जाडो भयो क्या? यसलाई यो अस्ति नै मैले तपाईँहरूलाई अमलाको बोट देखाएको थिएँ, त्यो अमलाको बोट निकै सार्दैछ यसलाई। एउटा यहाँ थोरै खाल्डो बनाएको छु मैले। यो टिप्ने हो अहिले, अहिले टिप्ने हो यसलाई। बोट रोपेर सकिसकेपछि यहाँ बुवाले चाहिँ हाम्रो घरमा शनिबार चाहिँ घरकै कुखुरा एउटा एउटा काटेर खाने गरिरहेको छ हामीले। आज चाहिँ ड्याडीले एउटा सानो कुखुरा काट्नु भएको छ। हामी चाहिँ यसरी शनिबार शनिबार सबै सँगै बसेर कुखुराको मासु खाइन्छ। सुप बनाएर जाडोमा धेरै राम्रो हो नि त सुप बनाएर खानलाई। त्यही भएर हामीले जाडो जाडोमा मात्र नभए शनिबार शनिबार चाहिँ घरको कुखुरा काटेर खाइन्छ। घरमा कुखुरा पनि टन्नै छ। हामी यहाँ आज चाहिँ कता छौँ भने ढुङ्गेधारा, तपाईँहरूलाई मैले पहिला अलरेडी देखाइसकेको छौँ होइन। आज चाहिँ हामी ग्यादरिङ छ, हाम्रो दाईहरू यहाँ हुनुहुन्छ, हाम्रो राम दाई, हाम्रो विजय दाई होइन। लास्ट टाइम हामी चाहिँ लमजुङसँगै गएको हो दाईहरूसँग। अनि हाम्रो चाहिँ आज यसो ग्यादरिङ छ होइन। खासमा हाम्रो अशोक भाइ पनि आइसकेको छ, अनि हाम्रो विकास भाइ त्यहाँ छ होइन। खानासाना रेडी बनाएर बसेको हामी अहिले चाहिँ ठ्याक्कै आगो तापेर बसिरहेको छौँ। जाडो छ नि त, बबाल जाडो छ। अनि हामी चाहिँ अहिले आगो तापेर बसिरहेको छौँ। अनि कान्छाले चाहिँ गिटार बजाउनु लाग्यो। हामी गीत सुनौँ भनेको दाइहरूको आफ्नै तालमा होइन। अनि गीत सुन्नु भने यस्तै भयो। अब हाम्रो भित्र चाहिँ हाम्रो साथीहरू यसो लेडिज पार्टनरहरू हुनुहुन्छ भएर चाहिँ हाम्रो खाना बनाउँदै हो। अब हामी चाहिँ खाना सँगै खाने हो। आज चाहिँ बबाल रमाइलो होला जस्तो छ है, हेर्दै गरौँ भोटे किरण च्यानललाई। हाम्रो यहाँ टोली चाहिँ एड भइसकेको छ, अझै पनि भित्र टोली एड भइसक्यो हाम्रो यहाँ है ग्रुपमा। अनि हामी चाहिँ यहाँ गीत गाउँदैछौँ। अनि जाडो जाडो पनि छ मौसम होइन। अनि हामी चाहिँ यहाँ गीत गाउँदैछौँ। खाना खाने भने कतिखेर खाने हो, अनि खाना खाएर निस्किनुपर्छ यहाँ भन्न चाहिँ 7:34को डाँडा पारी पुग्नुपर्छ मलाई फेरि। हाम्रो टोलीहरू चाहिँ लास्ट सेलायो है। अब आगो पनि सेलाउँदै गयो। यहाँ दाउरा त छ यहाँ है, तर यहाँ गीत नभएको भएर हाम्रो टोलीहरू सब सेलायो, सब निन्द्रा भोकले चुर भएको कि के खाइहाल्ने। म त दिएको कुरो त नाइ भन्दै भन्दैन फेरि यस्तो भन्दा गाली भन्दा नि के फरक पर्दैन किरणलाई। हामी चाहिँ खाना खान लागेको छौँ बेलुकाको ठ्याक्कै यति बजेको छ, यति बज्यो भनेर भनिराख्नु पर्दैन। हाम्रो बिम्सले यहाँ खाना पस्किँदैछ। हेलो बिम्स, मैले चिन्जान गरेको थिएन हाम्रो साथीलाई। हाम्रो बिम्स हो होइन, उसको चाहिँ ठ्याक्क कलङ्कीमा पसल छ। तपाईँहरूलाई चाहिँ भनौँ न अब के को लागि रे खासमा बे वर्तमान होइन, जे पनि हो है, जस्तो डिजाइन भने त्यस्तै डिजाइन निकालिन्छ उसले ड्रेसमा है। चाहियो भने हाम्रो बिम्सलाई कन्ट्याक्ट गर्दा हुन्छ। बिम्सको नम्बर पनि राख्नु पऱ्यो है बिम्स, यहाँ तल म राखिदिन्छु है साँच्चीकै। ल, अनि हाम्रो राजा चाहिँ आज यहाँ यसो अलिअलि खाना पस्किए जस्तो गरेको छ। अब खासमा बुहारी ल्याऊ भने कति भइसक्यो ल्याउँदैन केटोले, अब भने हो। अब त यसरी वैशाख त भन्ने हो, केटी रेडी छ तर केटी ल्याउँदैन केटोले, त्यति हो।
अहिले के हो मङ्सिर 5। कसम।
कस्तो कसम खाना, मलाई कसम खानै आउँदैन होइन त साथी, मलाई कसम खान आउँछ त आउँदै आउँदैन।
हो।
यो भोटे किरणलाई कसम भन्ने त आउँदै आउँदैन, भगवान् कसम भन्नु मात्र आउँछ मलाई चाहिँ।
नभनेको हामीलाई चाहिँ।
अब हाम्रो यहाँ खाना पस्किँदैछ। म त ए आइटम कति धेरै छ बोका, अस्ति पूजाको बोका हो यो क्या, यस्तो ताने बोकाले होइन। आज त्यसलाई चाहिँ मजाले सपडा तानी तानी खाने हो यसको।
यो कस्तो भयो भाइ?
मिठो भयो होला नि, मैले चाखिसकेँ अघि।
नुन लाग्यो कि नुन?
अब हाम्रो अरू टिमहरू चाहिँ बाहिर है, बाहिर छन् यसरी।